भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिद्वारा आगामी 20 अप्रेलका दिन कालेबुङ टाउन हलमा युवा शिविर एवं अन्तर्क्रिया कार्यक्रम आयोजित गरिएको छ। विषय रहेको छ त्रिस्तरीय पञ्चायती व्यवस्थाको पुनर्बहाली, कालेबुङमा जिल्ला परिषदको सम्भावना। कार्यक्रममा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित रहनेछन् भने युवाहरूले उनीसित सोझो अन्तर्क्रिया गर्न सक्नेछन्।
नमस्कार सबैलाई, जय गोर्खा। र विशेष गरी हाम्रा युवाहरूलाई है एउटा सूचना दिन चाहन्छु। भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चाको आउँदो 20 तारिकको दिन कालिम्पोङ टाउन हलमा जिल्ला युवा स्तरीय कार्यक्रम एउटा छ है, जुन कार्यक्रम हाम्रो है मा हाम्रो एमएलए साहब हुनुहुन्छ र अन्तर्क्रिया कार्यक्रम। र त्यो कार्यक्रममा हामी सम्पूर्ण समष्टिका जति पनि हाम्रा युवाहरू छन्, युवा भाइ अनि बहिनीहरू छन्, उहाँहरूलाई हामी निमन्त्रणा गर्छौँ कि त्यो कार्यक्रममा आएर तपाईँहरूले साङ्गठनिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन भिजनहरू अनि साथै यो जिल्लाको जुन त्रिस्तरीय पञ्चायतको जुन माग छ त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ अनि बुझेर गाउँघरका सम्पूर्ण हाम्रा मानिसहरूलाई बुझाउनुपर्छ र त्यो उद्देश्यले हामीले यो कार्यक्रम राखेको छौँ। र त्यसैले गर्दा जति पनि हाम्रा युवाहरू छन्, 20 तारिकको दिन 10 बजे कालिम्पोङका टाउन हलमा आइदिने हामी आग्रह गर्दछौँ। धन्यवाद।
विशेष गरी आगामी 20 तारिकको जुन प्रोग्राम छ यो चाहिँ कालिम्पोङको समस्त युवाहरूलाई लिएर गरिने कार्यक्रम हो। यो एउटा युवा शिविर सँगसँगै अन्तर्क्रिया कार्यक्रम हो। अनि अन्तर्क्रिया चाहिँ हाम्रो कालिम्पोङको विधायक श्रद्धेय दाई रुदेन सादा लेप्चाज्यू त्यहाँ मुख्य स्रोत वक्ताको रूपमा उपस्थित हुनुहुन्छ। किनभने जिल्ला परिषदको जुन चाहिँ मुद्दा छ थ्री टायर पञ्चायतको र पञ्चायती राज पहाडमा पुनर्बहाली हुनुपर्छ, कालिम्पोङमा थ्री टायर पञ्चायत बनाउनुपर्छ भन्ने जुन मुद्दा अहिले सतहमा छ है, अनि सबैले यो विषय चर्चा गरिरहेको छ, यसको नेगेटिभ पोजिटिभ एस्पेक्टहरू पनि आइरहेको छ। अनि यो चाहिँ यो एउटा कालिम्पोङको जनहितको जनताको मुद्दा भएकोले गर्दाखेरि सबैले नै बुझ्नुपर्ने एकदमै अनिवार्य छ, सबैले बुझ्नुपर्छ। युथ जेनेरेसन जो चाहिँ एडुकेटेड छ होइन, जसले चाहिँ समाजलाई अगाडि अग्रसर गरेर लान सक्छ, उहाँहरूको चेतनामा यो कुरा जानु है, उहाँहरूकोमा भएको कन्फ्युजनहरू क्लियर हुनु, उहाँहरूकोमा भएको क्वेसन्सहरूले आन्सर पाउनु एकदमै अनिवार्य छ। त्यो भएर चाहिँ हामीले आगामी 20 तारिकको दिन चाहिँ टाउन हलमा एउटा कार्यक्रमको आयोजना गरिरहेका छौँ। समय 10 बजीदेखि सुरु हुन्छ। अनि त्यहाँनिर चाहिँ हामी अन्तर्क्रिया पनि गराउँछौँ, जसको क्वेसन्सहरू हुन्छ है, उहाँले आफ्नो क्वेसन्स राख्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो आयोजनामा भए तापनि हामी सबैलाई नै आग्रह गर्छौँ है, सबै पोलिटिकल पार्टीको हाम्रो जति पनि युवाहरू छ जो कन्सियस छ होइन, उहाँहरूमा धेरै क्वेसन्सहरू हुनसक्छ, अथवा नन पोलिटिकल युथहरू पनि छ जो स्टुडेन्टहरू छ, बाहिरबाट स्कलरहरू छ होइन, पढ्दै गरेकोहरू छन्। अनि जतिजनालाई पनि यो कन्फ्युजन छ, समाज सेवकहरू छ, सोसियल एक्टिभिस्टहरू छ, जतिजना पनि हुनुहुन्छ कालिम्पोङलाई कन्सर्न लिएर काम गर्नुहुन्छ है, उहाँहरूले बुझ्नुपर्ने है, उहाँहरूको भएको क्वेसनले आन्सर पाउनुपर्ने भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यो एउटा पोलिटिकल ब्यानरमा हुने कार्यक्रम भए तापनि यहाँहरू सबैलाई नै हामी आग्रह गर्छौँ तपाईँहरू आएर आफ्नो क्वेसन्स राखिदिने। अनि विधायकले किन यो मुद्दालाई उठाए होइन, थ्री टायर पञ्चायती व्यवस्था चाहिँ पुनर्बहाली हुनुपर्छ भन्दाखेरि जनताको हित छ कि छैन, कालिम्पोङको हित छ कि छैन भन्ने कुरा स्पष्ट हुनु अनिवार्य भएको कारणले गर्दाखेरि यो कार्यक्रमको आयोजना हामी गरिरहेका छौँ।
भनेपछि यसमा चाहिँ अल पार्टी एन्ड संस्था सबैलाई इन्भाइट हो।
हामी यो मञ्चलाई खुल्ला राख्न चाहन्छौँ, किनभने यो मुद्दा चाहिँ पार्टीको मात्रै मुद्दा नभएर यो कालिम्पोङको मुद्दा भएकोले गर्दाखेरि सबैले बुझ्नुपर्ने अनिवार्यता हामीलाई लाग्छ। किनभने आफ्टर अल यो कालिम्पोङको इस्युज हो है, त्यसले गर्दा कालिम्पोङको जनताको मुद्दा भएकोले गर्दाखेरि इच्छुक सबैलाई नै हामी निमन्त्रणा दिन चाहन्छौँ। हामी छुट्याउँदैनौँ कसैलाई पनि, सबैलाई नै हामी निमन्त्रणा दिन्छौँ।
कोही सिङ्गो व्यक्तिले यसमा कुनै कुनै प्रश्नहरू राख्न चाहेमा?
एकदमै तपाईँहरूले प्रत्यक्ष कार्यक्रममा आएर प्रश्न राख्नु तपाईँको समय मिलेन भने पनि हामी अनलाइन यो कार्यक्रमको प्रसारण पनि हामी गर्छौँ होइन, हाम्रो पेजहरूबाट अनलाइन हुन्छ प्रसारण। त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ पनि क्वेसन्स राख्न सक्नुहुन्छ। अथवा तपाईँ त्यो दिन तपाईँको आफ्नो व्यस्तता छ र कार्यक्रम हेर्नु पाउनु भएन भने र पनि तपाईँकोमा चाहिँ क्वेसन छ, मनमा क्वेसन छ भने हामीसँग सोझै अगावै तपाईँहरूले क्वेसन्स लेखेर पठाउनु भयो भने पनि त्यो क्वेसन हामी त्यहाँनिर रेज गर्छौँ र त्यसको आन्सर तपाईँहरूले पाउन सक्नुहुनेछ।
प्रश्न कसलाई पठाउनु, कता पठाउनु?
यो प्रश्न चाहिँ सोझै विधायक रूदेन सादा लेप्चाज्यूलाई फेसबुक पेजमा छ, उहाँको छ, त्यहाँ पठाउँदा पनि भयो। अनि हाम्रो जुन चाहिँ सोसियल मिडियाको हाम्रो जुन चाहिँ आइडीहरू छ है, हाम्रो आफ्नो पर्सनल आइडीहरू छ, त्यहाँ पनि तपाईँहरूले मेसेन्जरमा क्वेसन्स गर्न सक्नुहुनेछ।
कसरी जान्नु तपाईँहरूको पर्सनल आइडी अब पार्टीको
पार्टीको पनि पेज छँदैछ है, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समितिको पनि आफ्नो पेज छ यही नाममा।
नाम बताइदिनुहोस् न।
अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समिति प्यारेन्ट बडीको पनि छ, त्यहाँनिर गएर तपाईँहरूले क्वेसन्स पहिल्यैबाट पनि राख्न सक्नुहुनेछ।